यसरी क्लिप एकजना लगाएर अर्को साथी फ्रेन्डले चाहिँ अर्को क्लिप लगाएर चाहिँ यो 10 मिटरसम्म ब्लुटुथले काम गर्छ है, 10 मिटरसम्म काम गर्छ। त्यसपछि आफू यहाँ भिडियो पाउन सक्नुहुन्छ। This is a wireless lavalier microphone for type C device को लागि हो यो चाहिँ। यसको चाहिँ म कनेक्सन विधिहरू तपाईलाई देखाउन गइरहेको छु। यो यहाँ छ म्यानुअल, म्यानुअल हेरेर तपाईले कनेक्ट गर्न सक्नुहुन्छ। र यसमा के के हुन्छ त भन्ने कुरा चाहिँ यसमा छ एउटा ब्लुटुथ कनेक्टर, यसको ब्लुटुथको माध्यमबाट यो दुईटा चाहिँ यसमा रेकर्डर छ, दुईटा भोइस माइक्रोफोन छ, यसको मद्दतले चाहिँ रेकर्ड हुन्छ। यसलाई चाहिँ कनेक्ट गर्छ यसले। यो सी टाइपको चाहिँ कनेक्टिङ पिन हो, ब्लुटुथ, यो ब्लुटुथ हो, यसमा ब्लुटुथ कनेक्टिङ हुन्छ वायरलेसको। म यसमा गरेर देखाउँदैछु तपाईँहरूलाई। जस्तो यो ब्लुटुथ यसमा चाहिँ मैले कनेक्ट गरेँ। यसको अरू भन्दा नि अझ यसको चार्जर, यो सी टाइपको चार्जर लाग्छ है। यसको चार्जर यहाँ चार्जर दिएको छ, चार्जरमा चाहिँ यो कनेक्टिङ यो पेन ड्राइभ टाइपको पनि छ, यसमा पनि सी टाइपको छ। यसमा त्योभन्दा पहिला यसको कनेक्सन विधि चाहिँ यसरी गर्नुभयो भने यो यसको मद्दतले यसले ब्याट्री पाउँछ र यो कनेक्टिङ हुन्छ योसँग र ब्लुटुथ अन हुन्छ। यो मोबाइल डिभाइससँग यो कनेक्सन हुन्छ। अनि यसको लागि पावर अन, यो पावर अन बटन देख्न सक्नुहुन्छ। यो हरियो बटन, हरियो इन्डिकेटर बोल्नुपर्छ, हरियो भयो, हरियो भएपछि कनेक्टिङ हुन्छ यो दुईवटा डिभाइस। यसमा अहिले यसमा पनि पावर अन गर्नु पर्यो। यसलाई म प्रेस गरिरहेँ भने कन्टिन्यू 2 to 3 second press गरेँ भने अन हुन्छ। 3 second device on, wireless on, microphone. अब म यसको यो धेरै महँगो पनि पर्दैन, जस्ट नेपाली त्यही 5000 1500मा आउँछ है, धेरै महँगो पनि छैन। भोइस क्वालिटी पनि राम्रै छ यसको। यसमा दुइटै अन भयो, पावर अन भयो दुइटै। अब यसको मद्दतले तपाईँ भिडियो बनाउनु, छोटो छोटो युट्युबर क्रिएटरहरूको लागि, युट्युब भिडियो बनाउने साथीहरूको लागि चाहिँ यो सुरुमा चाहिँ धेरै महँगो चिज नकिनेर यसबाट चाहिँ तपाईँ सुरु गर्न सक्नुहुन्छ। म जस्तै म पनि भर्खर भर्खर युट्युब गर्दै गरेको छु र यो यस्तो यस्तो भिडियोहरू अब धेरै लगानी गर्नुभन्दा पनि पहिला चाहिँ युट्युबमै भिडियो बनाउनुतिर सिक्ने प्रोसेसमा छु। कुन कुन अब यो के के चाहिन्छ भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई चाहिँ आफूले लिएको, आफूले अनुभव गरेका चिजहरू र आफूले सबै युज गरेका चिजहरूको पनि भिडियो अपलोड गरिदिनेछु। अब मैले यो डिभाइस अन गरेको छु, मैले आफ्नै कुनै पनि यो भागमा चाहिँ यसलाई अडाउने कनेक्टिङ गर्न सक्छु। एउटा यो टी सर्टमा मैले यसलाई चाहिँ यो क्लिप लगाइदिएँ है, क्लिप योसँगै पाउँछ। एकजना यो दुईजना हुनुहुन्छ भने तपाईँ यसरी क्लिप एकजना लगाएर अर्को साथी फ्रेन्डले चाहिँ अर्को क्लिप लगाएर चाहिँ यो 10 मिटरसम्म ब्लुटुथले काम गर्छ है, 10 मिटरसम्म काम गर्छ। त्यसपछि आफू यहाँ भिडियो पाउन सक्नुहुन्छ। भिडियो यसरी तपाईँ भिडियो खिच्नुभयो भने यो डिभाइसको बाट चाहिँ ब्लुटुथ कनेक्टिङ भइसकेको छ र ब्लुटुथ कनेक्टिङबाट चाहिँ यसले तपाईँको भिडियोको क्वालिटी चाहिँ राम्रो निकाल्ने प्रयास गर्छ है। तपाईँ दुईजना हुनुहुन्छ र प्र्याङ्क भिडियो बनाउँदै चाहनुहुन्छ भने पनि एउटा साथीले चाहिँ कोही यसलाई लगाएर बाहिर बसेर अर्को भिडियो क्यामेराम्यानले चाहिँ यो सी टाइपको कनेक्टर चाहिँ यहाँ ब्लुटुथ कनेक्टिङ डिभाइस चाहिँ यहाँ हालेर त्यसपछि तपाईँ भिडियो खिच्न सक्नुहुन्छ र एकजना साथी उता बस्नुहुन्छ र एकजना यता, अथवा दुईजना दुइटै उतै राख्यो भने पनि दुईजना साथीले हालेर चाहिँ यसलाई चाहिँ यो चलाउन सक्नुहुन्छ। यो भिडियो यतै छोटै बनाउन खोजेको, गर्दा गर्दा पनि लामो भयो। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद।